अहिलेसम्म हामीले कहीँ कतैबाट सुनेको अवस्था छैन। प्रभावशाली तपाईँले जनमत पार्टीको जुन एउटा उपस्थिति छ, जुन रूपमा उपस्थिति छ भनौँ, हाम्रो एकजना निर्वाचित सांसद सङ्घमा जुन चाहिँ स्वयं हाम्रो डाक्टर सीके राउतजी अध्यक्षजी हुनुहुन्छ र 5 जना समानुपातिक भने चाहिँ 6वटा सङ्ख्याको बलमा अहिलेसम्मको हाम्रो जनमत पार्टीको संसदीय अभ्यासमा जुन उपस्थिति छ एकदमै आशा लाग्दो। तपाईँले हाम्रो यो सङ्घीय संसदभित्र जब डिबेटहरू हुन्छ, जब कुराहरू हुन्छ, नीति निर्माणका कुराहरू उठ्छ, जब देशप्रति कसैले गद्दारी गर्न खोज्छ र देशको अहितमा काम गर्छ, त्यो बेलामा जनमत पार्टी र यसका सांसदज्यूहरू, स्वयं अध्यक्षजी पनि प्रखर रूपमा उहाँहरू प्रस्तुत हुनुभएछ र आम नागरिकमा समग्रतामा हेर्ने हो भने जनमत पार्टीको उपस्थिति सङ्ख्यामा सानो भए पनि एकदमै इफेक्टिभ छ संसदभित्र। र हाम्रा नेताहरू सांसदहरू बोल्दाखेरि र स्वयं डाक्टर राउत बोल्दाखेरि पिन ड्रप साइलेन्स हुन्छ। तपाईँले देख्नुभयो भने सबैको आशाको केन्द्रको जस्तो देखिन्छ र उहाँको बारेमा थुप्रै अरू पार्टीका अरू दलका नेताजीहरूले पनि जनमत पार्टीको उपस्थितिलाई एकदम सराहनीय र राम्रो रूपमा चाहिँ लिनुभएको जस्तो हामीलाई लाग्छ।
मैले सुरुमै तपाईँहरूको यात्रा कस्तो रह्यो?